यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर आइरहेका छौँ। आज पनि रोजगार, आर्थिक र गैर आवासीय नेपालीहरूका विविध गतिविधिहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
न हातमा कुनै सिप छ, न विदेश भनेको के हो र कस्तो होला भनेर बुझेर नै विदेश जान लाग्दैछन्। विदेशी नै अघिल्लो दिन काठमाडौँ टेकेका यी युवा वैदेशिक रोजगार सम्बन्धी पाउने र लिएर विदेशिनुपर्ने जानकारी नलिई अनि नपाई विदेशिँदैछन्। वर्षौँ भइसक्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता दृश्य देख्न थालेको, जहाँबाट दैनिक 1500को हाराहारीमा नेपालीहरू आफ्नो देश छाड्छन्। वैदेशिक रोजगार बाध्यता व्यवस्थासँगै देखासिकी, लहलही र रहर बन्दै गएसँगै समस्या पनि थपिँदै गए। वैदेशिक रोजगारको सञ्जाल बढ्दै गयो, तर वैदेशिक रोजगार सम्बन्धी जनचेतनाको अभावमा समस्या भने थपिँदै गए। तर वैदेशिक रोजगारका समस्या न्यूनीकरण गर्न वैदेशिक रोजगार सम्बन्धी जनचेतना जगाउने नाममा विदेशी संस्थाबाट नेपालमा वर्षेनी करोडौँ रकम भित्रिन्छ र खर्च हुन्छ। अझ त्यसमाथि सरकारी निकायले वैदेशिक रोजगारको नाममा गर्ने खर्च त छँदैछ। वर्षौंदेखि वैदेशिक रोजगारलाई सुधार र व्यवस्थित गर्ने नाममा करोडौँ मात्र नभई अरबौँ खर्च भयो। वैदेशिक रोजगार सम्बन्धी जनचेतना जगाउने भन्दै थुप्रै कार्यक्रम भए, तर पनि किन त्यही वैदेशिक रोजगार सम्बन्धी जनचेतनाको अभावमा नेपालीहरू विदेशमा समस्यामा मात्र परेका छैनन्? दैनिक 3वटा भन्दा बढी नेपालीको शव नेपाल भित्रिरहेको छ। आखिर वैदेशिक रोजगार सम्बन्धी यति धेरै कार्यक्रम गर्न अरबौँ खर्चिँदा पनि किन वैदेशिक रोजगार व्यवस्थित हुन सकेन त? जवाफ स्पष्ट छ। यी जति पनि डलरको आडमा कार्यक्रम भए, यी सबै कार्यक्रम राजधानीका तारे होटलमा भए, न कि दूर दराजमा। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्ल तारे होटलमा कार्यक्रम गर्दैमा वैदेशिक रोजगार व्यवस्थित नहुने भन्छन्।
वैदेशिक रोजगारको क्षेत्रमा काठमाडौँका तारे होटलमा कार्यक्रम गरेर, छलफल गरेर, बहस गरेर 1000, 1500, 2000 रुपियाँ भत्ता बुझेर त्यहाँ मासु भात दाल भात खाएर काम गर्न लागियो भने कुनै पनि हालतमा वैदेशिक रोजगार क्षेत्र मर्यादित व्यवस्थित हुन सक्दै सक्दैन। यो एउटा तपाईँको सामान्य झारो टार्ने काम बाहेक केही पनि होइन।
तर यही वैदेशिक रोजगार सम्बन्धी जनचेतना जगाउने मुख्य जिम्मेवार निकाय श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेल भने श्रम मन्त्रालयले कुनै तारे होटलमा वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम नगरेको बताउँछन्।
श्रम मन्त्रालयले अहिलेसम्म त्यस्तो तारे होटलमा कहीँ गरेको देख्नु भएको छ? म आएको चाहिँ असोज भनेपछि अब 7-8 महिना भइसक्यो। मैले अहिलेसम्म हामीले त्यस्तो तारे होटलमा चाहिने गरेको केही पनि छैन।
भुर्तेलले वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम तारे होटलमा नभएको दावी गरे पनि श्रम तथा रोजगार मन्त्रालय तिनै तारे होटलमा मात्र कार्यक्रम गर्ने डलरवाला संस्थासँग सहकार्य गरेर काम गरिरहेको छ। विदेशी सहयोग भए पनि नेपाल सरकार मातहत विभिन्न परियोजना सञ्चालन हुनु स्वाभाविक हो। तर सिंहदरबारभित्र अझ विभिन्न सरकारी कार्यालय भएकै स्थानमा एनजिओ आइएनजिओका कार्यालय खुलेर काम भएको देख्दा तिनको प्रभाव विस्तार हुँदै गएको देखिन्छ। अझ श्रम तथा रोजगार मन्त्रालयमै विभिन्न एनजिओ आइएनजिओको कार्यालय खुलेको प्रति धेरैले आपत्ति पनि जनाएका छन्।
नेपाल सरकारको मन्त्रालयमा, नेपाल सरकारको अफिसमा एनजिओ आएर बस्ने दुनियाँमा कहीँ देख्नु भएको छ तपाईँले? 1900 पैसा छ डलर छ भन्दैमा हामीले आफ्नो नेपाल सरकारको अफिसमा बस्न दिने, कार्यक्रम गर्न दिने? नेपाल सरकारबाट ठुलो गल्ती भएको छ।
त्यो अलि गलत बुझाइ हो। त्यो जुन एनजिओ भनेर भन्नुभएको छ त्यो पक्कै हो। त्यो चाहिँ नि 9वटा जिल्लामा जुन हेल्भेटास प्रोजेक्ट म्यानेजमेन्ट युनिटबाट सञ्चालन भएको छ त्यसलाई हेल्भेटासले सञ्चालन गर्छ। हेल्भेटास भनेको स्विस सरकारकै एउटा निकाय हो, हैन? त्यो संस्था, त्यो निकायले, त्यो संस्थाले सञ्चालन गरेको छ।
हेल्भेटासबाट सञ्चालित हुने अर्थात् प्रोजेक्ट म्यानेजमेन्ट युनिट PMUबाट सञ्चालन भएका ती 9 जिल्लाका चाहिने सेफर माइग्रेसन प्रोजेक्टहरू उनीहरूले त्यहाँको चाहिने विभिन्न क्राइटेरियाको आधारमा छानिएका त्यहीँका लोकल स्थानीय चाहिने एनजिओ मार्फत चाहिने सञ्चालन गरेका छन्। तर उहाँले त्यो गरे पनि सरकारी निकायहरूसँग पनि उहाँहरूले समन्वय गरेर जानुभएको छ। त्यसैले अब एउटा एनजिओ मार्फत गयो, एनजिओलाई पोस्यो भन्ने कुरा त्यो सत्य होइन।
हुन त कार्यालय नै भएपछि त तिनको सहयोगमा विभिन्न परियोजना सञ्चालन हुँदा मन्त्रालय र सरकारी निकाय एनजिओ आइएनजिओ मुखी भयो भनेर आरोप लाग्नु स्वाभाविक पनि हो।
वैदेशिक रोजगारलाई मर्यादित व्यवस्थित गर्ने नाममा वर्षेनी करोडौँ डलर आउँछन् नेपालमा। विभिन्न एनजिओ आइएनजिओहरू यससँग प्रत्यक्ष अप्रत्यक्ष संलग्न राख्ने एनजिओ आइएनजिओहरूले विभिन्न ठाउँमा काम गरिरहेछन्, मन्त्रालयसँग बोर्डसँग मिलेका छन्, विभागसँग मिलेका छन्, मन्त्रालय मिलेका छन्। नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयमै आइएनजिओहरूले तपाईँको अफिस खडा गरेर बसेको स्थिति छ। तर खै त तपाईँको सुधार भयो खै त? म नेपाल सरकारलाई तपाईँको यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा अबका दिनमा तपाईँ एनजिओ मुखी भएर सरकार नहिँडोस्, आफै नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय त्यो गाउँमा पुग्ने किसिमको त उद्देश्य उसले उद्देश्य बनाउनुपर्छ, उसले त्यो लक्ष्य बोक्नुपर्छ, एनजिओमुखी लक्ष्य नबनाओस्।
होइन, बिल्कुल होइन। किनभने हामीले जस्तो कार्यक्रम बनाउने हो त्यही कार्य उनीहरूले त पैसा पो दिएको हो। स्विस सरकारले, हामीले स्विस सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ, हामीले त्यो सहयोग पायौँ। त्यो सहयोगलाई कसरी परिचालन गर्ने भन्ने कुरा त हाम्रो हातको कुरो नि। स्विस सरकारले त फाइनेन्सियल सपोर्ट गरेको प्रोग्राम त हामीले बनाएको हो नि त, मन्त्रालयले बनाएको हो नि त, होइन? अनि त्यसैले उनीहरूले चाहिने त्यसमा आफू खुसी गर्ने गरे भन्ने त होइन, बिल्कुल होइन। सुझाव कसैको लिँदैमा अब त्यहाँ डलर बोल्यो भन्ने त त्यो अलि मिलेन। हामी पनि अलि सकारात्मक हुनुपर्छ।
विभिन्न दात्री निकायको सहयोगमा थुप्रै कार्यक्रम भएका होलान्, तर मन्त्रालयमा रहेको एनजिओ वैदेशिक रोजगार सम्बन्धी प्रचार प्रसारमा केन्द्रित नभएको आरोप पनि लाग्ने गरेको छ।
हिजो सकिएन भनेर आज तपाईँको निराशावादी भएर नबसौँ, आज तपाईँको आँखा चिम्लेर नबसौँ, अझै पनि जोस र जाँगर हिम्मतका साथ अगाडि बढौँ। नेपाल सरकार वैदेशिक रोजगार प्रबन्धन बोर्डमा अझै पनि बजेट छ, हाम्रो दायित्व हाल्नुपर्छ भने यो कुरामा जस्तै हामी पनि हालौँला, अरू कुरामा सहकार्य गरेर मन्त्रालयमा तपाईँको छोरा बसाल जस्तै बसाल्न सक्ने नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय अनि आज यो प्रचार प्रसार काममा अगाडि बढ्नुपर्छ भनेर एनजिओले किन भन्न सक्दैन? एउटा एनजिओको अफिसमा 5वटा अरू एनजिओहरू मिलेर उसको स्टाफहरू ल्याएर अफिसमा राख्ने, फोटो खिच्ने, मन्त्रालय अब काठमाडौँ ल्याएर तपाईँको उसको दाताको दातालाई देखाउने, डलर ल्याउने, खाने, तारे होटलमा कार्यक्रम गर्ने, अब ठुलो ठुलो भइहाल्छन् फेरि यिनीहरूका। बिगारेकै एनजिओले हो नि त यो त तपाईँको।
हामीले 19वटा जिल्लामा यो सुरक्षित आप्रवासन कार्यक्रम जहाँबाट धेरै मानिसहरू वैदेशिक रोजगारमा चाहिँ गएका छन् ती जिल्लाहरूमा चाहिँ यो लागू भएको छ, यो कार्यक्रम लागू गरेका छौँ, कार्यान्वयन गरेका छौँ। तर यो यसरी कार्यान्वयन गरिरहँदाखेरि जस्तो अब रेडियोबाट एफएमबाट फुक्यो भन्ने बित्तिकै त यो त 72 जिल्लामा सुनिने भयो। त्यसैले देशभरि नै प्रभाव पार्ने हिसाबले, प्रचार प्रसार गर्ने हिसाबले हामीले यस्ता खालका कार्यक्रमहरू गर्दै आएका छौँ।
एक अर्काप्रति जति नै आरोप प्रत्यारोप गरे पनि वैदेशिक रोजगार सम्बन्धी जनचेतनामूलक कार्यक्रम ग्रामीण भेगमा पुर्याउनतर्फ भने सबैको एकमत हुनुपर्छ, जसले ठगीका घटना न्यूनीकरण गर्न समेत सहयोग पुर्याउँछ।
वर्ष दिन लाग्ला, 6 महिना लाग्ला, 2 महिना लाग्ला, सुरुवात गर्नै पर्छ। जबसम्म तपाईँको हामी प्रत्येक तपाईँका ती दूरदराज ती गाउँहरूमा गएर वैदेशिक रोजगारको बारेमा सही सूचना तपाईँको त्यो गाउँठाउँमा हामीले दिन सकेनौँ भने यस्ता घटनाहरू तपाईँको दिन सकेनौँ भने रोकिँदैनन्। किन भन्दा यी ठगीका घटनाहरू अझै तपाईँको बढ्दै जान्छन्, बढ्दै जानेछन्। किनकि मानौ एउटा त्यो दूरदराजबाट आउने मान्छे वैदेशिक रोजगार सम्बन्धी सबै कुरा उसले चेतना भएको भए, सबै कुरा बुझेको भए काठमाडौँ आएर त ठग्दैन थियो। समस्या त उत्पादन त्यहीँबाट भएको छ नि।
इलेक्ट्रोनिक मिडियाहरू खास गरी एफएम रेडियो मार्फत पनि हामीले चाहिने व्यापक प्रचार प्रसार गरेका छौँ। प्रिन्ट मिडियामा पनि विभिन्न किसिमका चाहिने सन्देशहरू, सूचनामूलकहरू कुराहरू आएका छन्। हामीले चाहिने 19वटा जिल्लामा सुरक्षित आप्रवासन कार्यक्रम मार्फत विभिन्न किसिमका चाहिने जानकारीमूलक पुस्तिकाहरू, लिफलेटहरू, पम्पलेटहरू हामीले वितरण गरेका छौँ। त्यस्तै यो हामीले अहिले एउटा चाहिने सानो एउटा विज्ञापन गर्ने हिसाबले एउटा डकुमेन्ट्री पनि बनाएका छौँ।
वैदेशिक रोजगारको एक अभिन्न र मुख्य सरकारवाला व्यक्ति भनेको वैदेशिक रोजगार व्यवसायी पनि हुन्, जसको सिधा सम्पर्क वैदेशिक रोजगारमा जाने कामदारसँग हुन्छ। त्यसैले वैदेशिक रोजगार व्यवसायी मार्फत र उनीहरूको सहभागितामा वैदेशिक रोजगार सम्बन्धी हुने कार्यक्रम बढी फलदायी हुन्छन्। तर महासङ्घका अध्यक्ष मल्ल वैदेशिक रोजगार व्यवसायी नै जनचेतना जगाउने कार्यक्रमको विरोधमा उत्रिएको आरोप लगाउँछन्।
मेन पावर व्यवसायी सङ्घ, वैदेशिक रोजगार अभिमुख व्यवसायी महासङ्घ, स्वास्थ्य व्यवसायी सङ्घ र तपाईँको नेपाल सरकारको वैदेशिक रोजगार प्रबन्धन बोर्ड सहकार्य गरेर जाम भनेर हाल्दाखेरि स्वयं मेन पावर व्यवसायबाट विरोध भयो। मलाई किन यहाँ किन लुकाउनु छ र? स्वयं यसको विरोध बलबहादुर तामाङले गर्नुभयो। उहाँ त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँले विरोध गर्नुभयो, बोर्डले त्यो कार्यक्रम पास गर्न मानेन।
साँच्चै भन्ने भने वैदेशिक रोजगारलाई बिगार्ने भनेको दुईटा, विदेशी एजेन्ट र नेपालमा भएका विभिन्न लेयरका एजेन्टहरू। तपाईँको गाउँबाट हिँड्दा काका पनि एजेन्ट, बाउ पनि एजेन्ट, दिदी पनि एजेन्ट, भाइ पनि एजेन्ट, सबै एजेन्ट बन्ने जुन परिपाटी भयो, अप्ठ्यारो भयो। गाउँबाट गएको छ, जिल्लामा एउटा पैसा लिएको छ, 10,000 रुपियाँ ल्याएको छ, 10 त्यहाँबाट क्षेत्रमा आउँदा अर्को 10,000 ल्याएको छ, अर्को क्षेत्रमा आउँदा 10,000 ल्याएको छ। एउटा मान्छे काठमाडौँ आइपुग्दाखेरि पाँच पाँचवटा लेयर पार गरेर त्यो चाहिँ पैसा तिरेर 10-10 हजार तिरेर जुन 50,000 खर्च भइरहेको छ, त्यसलाई हामीले हटाउनुपर्छ। त्यो व्यक्ति सिधै वैदेशिक रोजगार व्यवसायी संस्थामा आइपुगेर ऊ चाहिँ उड्ने वातावरण बनाउनुपर्छ र कम लागतमा वैदेशिक रोजगारमा जान पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यस कारण वैदेशिक व्यवसायी सङ्घ पनि यसमा क्लियर छ। सेवा शुल्क तोकौँ, सेवा शुल्क हाम्रो व्यवसायहरूको गरौँ र एजेन्टहरूको जो जो लिएको छ त्यो चाहिँ संस्थाहरूलाई सबैलाई खारिज गरौँ र उनीहरूले खोल्छन् भने चाहिँ सरकारसँगै कुरा गरेर सेवा शुल्क उनीहरू कति हो, 200 हो, 300, 400 कति लिन पाउने त्यो क्लियर हुनुपर्छ भन्ने सङ्घको धारणा हो। मैले बुझेको चाहिँ त्यो हो, कार्य समितिबाट त्यो पारित गरेको छ। त्यो भएर सबै समस्याको जड भनेकै घरबाट सुरु भएको छ।
वैदेशिक रोजगार सम्बन्धी अहिलेसम्म भएका उपलब्धिको जस जसले पनि आफू नै लिन खोज्छ र समस्याको कारण भने अरूलाई नै देखाएर पन्छिन खोज्छ। तर यही अव्यवस्थित वैदेशिक रोजगारका नाममा विदेशिने क्रम भने अहिले ठप्प प्राय छ। वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलनमा छन्। तर वैदेशिक रोजगार बन्द छ भन्दैमा समस्या सकिए भन्ने होइन र वैदेशिक रोजगार दीर्घकालीन नीति पनि होइन।
जाने कामदारहरू दैनिक 1500 गइरहेछन्। भोलि ती कामदार नजाँदाखेरि नेपाल सरकारलाई 1 वर्ष 2 वर्षभित्रमा नेपालमा अब हालत के हुन्छ भन्ने कुरा उसले इभ्यालुएसन गर्ने एउटा मौका पाओस् न। बाहिर बोल्ने तरिका एउटा छ, भित्र तपाईँको यता यस्तो फटा नै हो नि भन्ने जुन छ नि स्थिति तपाईँको। अब मेन पावर व्यवसायहरूले के गरेका रहेछन् त, यो क्षेत्रमा लाग्ने मान्छेले के गरेका रहेछन् त भन्ने कुरा त अझै कामदार 2-4 महिना नजाओस्, 1 वर्ष नजाओस्, त्यसपछि अनि कति धान्न सकिँदो रहेछ नेपालमा, यसमा यो क्षेत्रमा यो पेसा व्यवसाय लाग्ने मान्छेहरूले कतिको योगदान गरेका रहेछन् भन्ने कुरा नेपाल सरकारलाई पछि स्मरण होला।
संसारमा कुनै पनि त्यस्तो राष्ट्र छैन जुन राष्ट्रमाबाट मान्छेहरू वैदेशिक रोजगारमा गएर देश चाहिने राम्रो विकसित भएको संसारमा कुनै पनि राष्ट्र छैन। यो भनेको अल्पकालीन नीति हो। तत्काल अहिलेको अवस्थामा हामीसँग अहिले मुलुकमा भनौँ न अस्तिको हिसाबमा 3% पनि हाम्रो आर्थिक वृद्धि छैन। जति धेरै मात्रामा आर्थिक वृद्धि भयो त्यति नै रोजगारका अवसरहरू मुलुकमा सिर्जना हुने हुन्। आर्थिक वृद्धि हुनुको भन्नुको अर्थ प्रशस्त मात्रामा चाहिँ लगानी हुनुपर्छ, त्यो लगानी भएको छैन।
स्वदेशमा रोजगारीका अवसरहरू पर्याप्त रूपमा सिर्जना नहुन्जेल वैदेशिक रोजगारको विकल्प हाम्रा सामु छैन पनि। अन्य विकल्प नहुन्जेल वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन वैदेशिक रोजगारसँग सरोकार राख्ने सबै एकजुट हुनुपर्छ। तर वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने नाममा अहिलेसम्म भएका र गरिएका सबै खर्च बालुवामा पानी खन्या सरह नै भएका छन्। त्यसैले वैदेशिक रोजगार व्यवस्थित बनाउन सबैभन्दा पहिले विदेशी नै कामदार सुसूचित हुनुपर्छ। त्यसका लागि ग्रामीण स्तरमा वैदेशिक रोजगार सम्बन्धी जनचेतना फैलाउनुपर्छ, न कि राजधानीका तारे होटलमा। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। दर्शकवृन्द, अब हामी राख्दैछौँ हामीले तयार पारेको यो सामग्री।
कतारमा कार्यरत नेपाली व्यवसायी तथा समाजसेवी उत्तम गुरुङले राजधानीको चण्डोलमा रहेको घर आँगन नेपाललाई 1,01,000 आर्थिक सहयोग प्रदान गरेका छन्। गत फेब्रुअरीमा कतारमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रमबाट उठेको रकम 14 जना अशक्त र अनाथ बालबालिका रहेको घर आँगन नेपाललाई सहयोग गर्ने भनिएको थियो। तर कार्यक्रमबाट नाफा हुन नसके पनि व्यवसायी गुरुङले आफ्नै तर्फबाट 1,01,000 रुपियाँ सहयोग गरेका हुन्, जुन सहयोग गर्न पाउँदा आफूलाई आत्मसन्तुष्टि मिलेको गुरुङले बताए।
प्रोग्राम गरेर जति उठ्छ त्यसको पैसा चाहिँ हामीले तपाईँहरूको लागि, बच्चाहरूको लागि भनेर हामीले त्यो गरेको हो होइन। प्रोग्राम गर्छ भने खर्च धेरै भएपछि हामीले स्पोन्सर जति गरेको थियो त्यो लगभग बराबर जस्तो भएछ क्या, लाइक कम्ती नोक्सान भएछ। तैपनि मैले के भनेको थिएँ भने यो प्रोग्राम गर्दाखेरि यदि घर आँगनको लागि गर्ने भनेपछि यदि नोक्सानै भए पनि मैले व्यक्तिगत तौरले यतिसम्म लाइक मैले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, 1 लाख कति 1,000 होला होइन, त्यो चाहिँ मैले दिन्छु भनेर मैले त्यो प्रमिस गरेको थिएँ कि होइन। अहिले मैले कमाउँछु, मेरो कमाइको भागको केही पर्सेन्ट चाहिँ मैले जो दुखीहरू छ, जो होइन पीडित छ, उनीहरूलाई मैले सहयोग गरेँ। मलाई त्यो चाहिँ मलाई आनन्द लाग्छ क्या।
यता घर आँगन नेपालका सञ्चालक दीपक सिलवालले घर आँगनलाई अहिलेसम्मकै ठूलो सहयोग गरेकोमा व्यवसायी गुरुङलाई धन्यवाद दिए।
यसमा चाहिँ अहिले 11 जना बच्चा अनि 3 जना शारीरिक अपाङ्गता भएका होइन, उहाँहरू दृष्टिविहीन हुन्छ, त्यसो हुन्छ।
यसलाई चाहिँ मैले 4 वर्ष जति भयो मैले सुरु गरेको। मैले यसमा मैले खास अब सरदेखि आज 1,01,000 प्राप्त भयो। यसरी मैले सहयोग यो यति ठुलो सहयोग लिएको यो नै पहिलोपल्ट हो।
जुन दीपक सिलवाल सरले हामीलाई अनाथ दृष्टिविहीन एउटा आमा बाउ नभएका टुहुरा बालबालिकाहरूलाई जुन उहाँले हेल्प गर्नुभएको छ, जुन उहाँले अब भन्नुभयो अघि उहाँले धेरै हामीलाई सहयोग गर्नुभएको छ। हामी उहाँप्रति एकदम एकदम उहाँ सरप्रति हामी खुसी छौँ। तर जुन उहाँले हामीलाई सहयोग गर्नुभएको छ, जति हामीलाई सहयोग गर्नुभयो त्यति दीपक सिलवाल सरलाई अरूले सहयोग अब गर्नु पाए हामी झनै खुसी हुन्थ्यौँ।
एकदम राम्रो सुविधा छ, पढ्न पाएको छौँ हामीले, काम गर्नु पर्दैन, पढ्नुपर्छ धेरै होइन, पढिरहेछौँ, सबैजना मिलेर बस्छौँ।
अब पढेर ठुलो भएर के हुन्छ तिमीलाई, के भन्नु मन छ?
म ठुलो पढेर सर जस्तै यस्तै समाजसेवा गर्ने सोच्छु।
व्यवसायी गुरुङले पनि आफूले कमाएको केही अंश आगामी दिनमा पनि सामाजिक कार्यक्रममा खर्चिने जानकारी दिए।
मैले कोही दुखी, कोहीलाई अप्ठ्यारो परेको मान्छेलाई सहयोग गरेँ भने म गएर मन्दिरमा गएर पूजा गर्नु त्यो होइन क्या, म पनि हिजो दुःख पाएको मान्छे हो। मेरो कमाइको केही भाग चाहिँ कसैको लागि होइन कसैलाई हुन्छ भने मैले गर्छु कि।
कामको सिलसिलामा केही वर्ष अघि मात्र कतार प्रवेश गरेका गुरुङ सफल व्यवसायी र समाजसेवीको रूपमा आफूलाई स्थापित गर्दैछन्।
गत वैशाखको भूकम्पले तहस नहस भएको सिन्धुपाल्चोक मेलम्ची नगरपालिकाको आरुबोटे माझी बस्तीको स्वरूप 11 महिनापछि फेरिएला भन्ने सायदै थोरैले सोचेका थिए होलान्। अनि भूकम्पले चिरा चिरा परेको माझी गाउँमा फेरि यी राजु माझीले यसरी व्हिलचेयरमा बसेर छिमेकी कहाँ पुग्न सकिएला भन्ने कल्पना गरेका थिए होलान्।
मलाई त एकदम खुसी लागेको छ, उहाँले यति गरिदिनु भयो होइन। जस्तै अब हाम्रो त्यति क्षमता पनि थिएन, क्षमता नभने पछाडि आफ्नो यसो भयो। मलाई यो घर बनाएर चाहिँ मलाई धेरै धेरै खुसी, आत्माले खुसी लागिरहेको छ होइन।
तर वैशाखको भूकम्प पश्चात माछा मार्ने पुर्ख्यौली पेसा समेत सङ्कटमा पर्ला कि भन्ने पिरमा परेका माझी गाउँवासीको सबै पिर हराएको छ। त्यो पुरानो माझी गाउँ अहिले नमुना गाउँ बनेपछि नमुना माझी गाउँ भनेर घोषणा गरिएको यो बस्ती मेलम्ची नगरपालिकाबाट स्वीकृति लिएर रोटरी क्लब इन्टरनेसनल 3292 को प्रमुख साझेदारीमा हेभेनली पथ नेपाल, शान्ति सेवा आश्रम र स्थानीयवासीको सहयोगमा थाई नेपाली सङ्घ थाइल्यान्डले करिब 1 करोड 20 लाख खर्चेर 46 घर निर्माण गरिदिएको हो। 46 घर, त्यति नै सङ्ख्यामा शौचालय, एक सामुदायिक भवन, एक सतल र खानेपानीका धारा जडान गरिएको यी घरको साँचो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले स्थानीयवासीलाई गत शनिबार हस्तान्तरण गरे। योजना आयोगका उपाध्यक्ष डाक्टर खतिवड़ाले सरकारले गर्नुभन्दा पहिले थाइल्यान्डवासीले बस्ती बसाउन सकेकोमा थाइल्यान्डवासीलाई धन्यवाद दिए।
हामीसँग जति धेरै गाउँहरूमा नोक्सानी भएको छ त्यो त अहिले हाम्रो क्षमताले तत्कालै भोलि बनाउन सकिन्न, तर उहाँहरूलाई कमसेकम अहिले हिउँद टार्न, बर्खा टार्न, पानीबाट ओतमा बस्नलाई, जाडो छल्नलाई र एउटा सामान्य अवस्थामा गुजारा गर्नलाई यो राम्रो हो। जति पनि निकायहरूले हाम्रो विश्वभरिका नेपाली दाजुभाइहरू भन्छु म, दक्षिण एसियाका भए पनि, दक्षिण पूर्वी एसियाको भए पनि उहाँहरूले सम्झेर आफ्नो दाजुभाइको नाममा जुन सहयोग गर्नुभयो, रोटरीले यसमा जुन नेतृत्व लियो, सरकारले गर्नुभन्दा पहिले तपाईँहरूले यो काम गरिदिन सक्नुभयो, त्यो खुसीको कुरा हो।
यता सङ्घकी अध्यक्ष जयन्ती पाण्डेले पीडितको आँसु पुछ्न नमुना गाउँ निर्माण गरिएको बताइन्।
नेपाली दाजुभाइ दिदीबहिनीको हामीले दुःख कसरी उतो गरौँ भनेर, उहाँको आँसु कसरी हामीले पुछ्यौँ भनेर हामीले त्यो सोचेको हुँदाखेरि चाहिँ नि टिम हामीले अब समितिमा टिम चुन्यौँ। सबैको दुःख देख्दाखेरि त्यहाँबाट यही अब मेलम्चीमा माझी गाउँ भन्ने सिन्धुपाल्चोकमा यस्तो यस्तो छ भनेर यहाँ आउने टिमले हामीलाई फेरि बैठकमा सानसानो बैठकमा उतो गरेर सबै त्यहाँबाट मिलेर सल्लाहले त्यसो भने हामीले के गरौँ भन्दाखेरि सबैको सल्लाहले गर्दाखेरि चाहिँ नि हामीले अब यहाँनिर यो गाउँमा चाहिँ नि भनौँ न त्यतिखेरले गर्दाखेरि केही पनि रहेन, यो गाउँमा केही पनि छैन। मान्छेलाई बस्ने भनौँ न घर भनेको चिज त सबैलाई हुनु पर्यो। जस्तो पानी बर्सातमा पानी पर्छ होइन, गरम महिनामा अलिकति घामको त्यो भनौँ न अलिकति त्यो छाप्रो चाहियो भनेर यस्तो दुःख भएको छ। तर यो गाउँमा चाहिँ नि केही पनि रहेको छैन, केही पनि छैन भन्दाखेरि सल्लाहले त्यसो भने ओके हामीले यो गाउँमा के गर्ने भनेर सल्लाह गर्दाखेरि चाहिँ नि त्यसो भने हामीले यो रकम लिएर यो गाउँमा हामीले घर बनाऊँ।
सङ्घका अन्य सदस्य तथा थाइल्यान्डवासीको सहयोगमा निर्माण भएको माझी गाउँ देख्दा अध्यक्ष पाण्डे मात्र नभई अन्य सहयोगी पनि खुसी छन्।
जब त हामीले डाँडादेखिबाट हेर्दै हेर्दै यहीँ हो भनेर अब थाहा पायौँ नि, मनमा हर्क लागेको है। हर्क लागेर कतिसम्म भएको थियो भन्दाखेरि त्यो भनौँ न बाटोमा आउँदाखेरि ए डर, त्यो डर पनि हरायो भनौँ न, डर पनि हरायो। त्यहाँबाट कस्तो भनेपछि बाटोमा थकाइ लागेको, त्यो थकाइ पनि यहाँ आइपुग्दाखेरि त्यो थकाइ पनि हरायो।
त्यही अनुसारमा हामीले विभिन्न औषधिहरूबाट लिएर, आर्थिकबाट लिएर अनि कपडाहरूबाट लिएर चाहिँ नि ड्राई फ्रुटहरूबाट लिएर हामीले सङ्कलन गऱ्यौँ र त्यो सामानहरू हामीले आर्मीको थ्रुबाट चाहिँ नि हामीले पठायौँ। र त्यसै गरी हाम्रो थाइल्यान्डमा जति पनि सङ्घ संस्थाहरू छन्, शाखाहरू छन्, ती शाखाहरूबाट पनि सरकारसँग मिलेर उहाँहरूले पनि चन्दा सङ्कलन गर्नुभयो र सरकारको माध्यमबाट पनि पठाउनु भयो। कसैले राजदूतको तर्फबाट पठाउनु भयो, कसैले थाइल्यान्डको सरकारकै तर्फबाट पठाउनु भयो। र हामीले चाहिँ नि थाई नेपाली सङ्घले कुनै कुनै शाखाबाट चाहिँ नि हामीले कलेक्सन एक जग्गा लिएर आएर चाहिँ नि हामीले नेपालको लागि प्रथम त हामीले यो के भन्छ एउटा टोली राहत बाँड्नेको निम्ति, साथै त्यसमा हाम्रो यो के भन्छ त्यसमा रेस्क्युको टोली हामीले प्रथम पठायौँ।
थाईवासीको सहयोगमा निर्माण भएको बस्ती देख्दा अन्य सहयोगी हातहरू पनि भूकम्प पीडितको घाउमा मलम लगाउन अघि बढ्ने सङ्घका पदाधिकारीको विश्वास छ।
यो एउटा नमुनाले गर्दाखेरि चाहिँ नि एउटा के अब भनौँ न, यो एउटा नमुनाले गर्दाखेरि यस्तै सहयोग अब दुःख अझै छ नि, सिर्फ यहाँ मात्रै होइन, अब गाउँ गाउँमा अझै छ, यस्तै यस्तै एउटै दुःख भएको छ। त्यही भएर हामीले गरेको अब गाउँवालाहरू सबै यहाँ अब नेपालमा सबै जनताहरू मिलेर यो गरेको काम चाहिँ नि के भयो, मलाई चाहिँ के कस्तो लाग्छ भनेपछि यस्तै पाराको सबै गाउँ गाउँमा यस्तै बनोस् होइन, सबैलाई अब यो दुःखको भइसक्यो, यो दुःख भनेको नआओस्।
वैशाखको भूकम्पलाई धेरैले दैवको लीला भने, तर त्यही दैवको लीलापछि बनेको नमुना माझी गाउँ निर्माण गरिदिने सहयोगी माझी गाउँवासीका निम्ति भगवान झैँ बनिदिएका छन्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, राम्रो छ, उहाँहरूले गर्नु राम्रो गरिदिएको छ जे कुरो पनि होइन। हामी सधैँभरि खुसी छौँ। हामी त अब देउता सरीको ठान्छौँ हामी त यस्तो घर बनाइदिनु।
भूकम्पपछिको पुनर्निर्माणमा सरकार कछुवाको चालमा अघि बढिरहँदा विदेशमा बस्ने नेपालीहरूले भने व्यक्तिगत लागतमा बस्ती बनाउन थालेका छन्। त्यसैले नजिकिँदो बर्खा अगाडि बस्ती बनाउन सरकारी क्रियाशीलता अघि बढ्नुपर्छ र बनेका यी नमुना बस्तीको संरक्षण र सम्वर्धन गर्नुपर्छ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Aakarshan International प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।